दर्शकवृन्द, प्रहरीबाट पक्राउ परेपछि हिरासतमा बस्नुपर्ने व्यक्ति स्वास्थ्यको कारण देखाउँदै अस्पतालमा जाने प्रवृत्तिबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाल मेडिकल काउन्सिलका प्रतिनिधिसँग छलफल गरेका छन्। काउन्सिलका प्रतिनिधिलाई मन्त्रालयमा आमन्त्रण गरी मन्त्री लामिछानेले स्वास्थ्य व्यक्ति समेत हिरासत छल्न अस्पतालमा बस्ने प्रवृत्ति रोक्न काउन्सिलबाट सुझाव लिएको उनको सचिवालयले जनाएको छ। सो क्रममा लामिछानेले विदेशका व्यवस्थासहित नेपालमा हालसम्म भएका घटना र प्रविधिको अध्ययन, व्यथिति न्यूनीकरणको उपाय सहितको प्रतिवेदन दिन आग्रह समेत गरेका छन्। यसबारे मन्त्रालयले सोमबार काउन्सिललाई पत्रचार गर्नेछ। छलफलमा सहभागी काउन्सिलका सदस्य डाक्टर कुञ्जन शेर्पाले यो प्रवृत्तिबारे गृह मन्त्रालयले पहिलो पटक चासो राखेको जानकारी दिएका छन्। यता मन्त्रालयमा भएको छलफलमा डाक्टर शेर्पा सहित काउन्सिलका सदस्यहरू डाक्टर रूपक घिमिरे, डाक्टर प्रणय रत्न शाक्य र डाक्टर कालु सिंह खत्री सहभागी थिए भने पछिल्लो समय पूर्व सभामुख कृष्णबहादुर महारा पक्राउ परे पनि उनी हिरासतमा बसेका थिएनन्। त्यसैगरी दर्शकवृन्द, जिल्ला सरकारी वकिल कार्यालयको सहमतिमा शुक्रबार रिहा भएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व उपसभामुख कृष्णबहादुर महारा केही दिन अझै अस्पतालमै रहने भएका छन्। उनी पक्राउ परेको अवधिमा पनि स्वास्थ्यको कारण देखाउँदै अस्पतालमै बसेका थिए। स्वास्थ्य अवस्थाका कारण चिकित्सकको सल्लाह अनुसार महारा केही दिन अस्पतालमै रहने पारिवारिक स्रोतले बताएको छ। सरकारी वकिलको सहमतिपछि सीआईबीबाट हाजिर जमानीमा रिहा भएका महारालाई घाँटीको टिबी र मस्तिष्कको नसामा समस्या भएको बताइएको छ। सरकारले बाँसबारी छाला जुत्ता उद्योगबाट च्याम्पियन फुटवेयरका नाममा गरिएको 10 रोपनी जग्गा सरकारकै नाममा कायम गर्ने निर्णय गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले तत्कालीन अवस्थामा च्याम्पियन फुटवेयरका नाममा गएर अहिले चाँदबाग रेसिडेन्सी प्रणालीका नाममा रहेको जग्गा सरकारको नाममा कायम गर्ने निर्णय गरेको हो। मालपोत कार्यालय दिल्ली बजारका प्रमुख छविलाल नेपालीले मन्त्री परिषदको निर्णय वा सरकारको स्वीकृति बिना जग्गा फुटवेयरको नाममा गएको ठहर भएकोले जग्गा समीकरण गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। सीआईबीको सहयोगमा आफूहरूले थप अनुसन्धान गरेर हिजै अन्तिम टुङ्गो लगाएको पनि उहाँले बताउनु भएको हो। मालपोत कार्यालय दिल्ली बजारका प्रमुख नेपालीका अनुसार 2021 सालको फिल्ड बुकले त्यो जग्गा बाँसबारी छाला जुत्ता उद्योगको रहेको देखिन्छ। यस्तै 2037 सालमा बाँसबारी छाला जुत्ता उद्योगको नाममा दर्ता स्रोतका काम भएको थियो भने 2044 भदौ 5 गते 6 रोपनी र 2044 साल मङ्सिर 18 गते 4 रोपनी गरी 10 रोपनी जग्गा च्याम्पियन फुटवेयर कम्पनीको नाममा लगेको भेटेको समेत पत्रकार सम्मेलनमा जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा उनीहरूको छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच 5 दलीय गठबन्धनले सरकार सञ्चालनका लागि सार्वजनिक गरेको न्यूनतम नीतिगत र साझा संकल्प, संक्रमणकालीन न्याय, वैशाख 15मा हुने उपनिर्वाचन, संसदको अवरोध हटाउने लगायत विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए। उनका अनुसार प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीच बाह्य रहेका राजनीतिक दलहरूलाई सरकारमा सहभागी गराउने बारे पनि छलफल भएको हो। हिजो बिहान बालुवाटारमा 4 दलीय मोर्चाको बैठक बसेको थियो भने बैठकमा नेकपा एमालेलाई पनि मोर्चामा सहभागी गराउने बारे छलफल भएको थियो। मोर्चामा एमालेलाई सहभागी गराउन अध्यक्ष ओलीसँग छलफल गर्न प्रधानमन्त्री प्रचण्डलाई जिम्मा दिएको हो। यस्तै प्रधानमन्त्री प्रचण्डले यसबारे अध्यक्ष ओलीलाई बताएका थिए, तर ओलीले मोर्चामा सहभागी हुने नहुने बारे स्पष्ट जवाफ नदिएको स्रोतले बताएको छ। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले कोशीमा सहमति र सर्वदलीय सरकार निर्माणको विकल्प नभएको बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संघीयतालाई स्थापित र संस्थागत गर्न कोशीमा सहमति र सर्वदलीय सरकार निर्माणको विकल्प नभएको बताएका छन्। नेपाल क्षयरोग निवारण संस्थाको 44औं केन्द्रीय सभाको वार्षिक अधिवेशनमा हिजो मुख्यमन्त्री कार्कीले केन्द्रीय गठबन्धन फेरिँदैमा कोशी सरकार तलमाथि नहुने बताएका हुन्। पूर्व मुख्यमन्त्री हिक्मत कार्की लगायत एमाले सांसदको समर्थनमा म मुख्यमन्त्री बनेकाले उहाँको नै भावना अनुसार सर्वदलीय सरकार बनाउन लागि परेको छु, उनले भने। त्यसैले पूर्व मुख्यमन्त्रीले दिनुभएकै मन्त्रालय अनुसार सर्वदलीय सरकार लगायत विकास निर्माणको बजेट समेत कार्यान्वयनमा लागेको छु, उनले यस्तो बताएका छन्। मुख्यमन्त्री कार्कीले संविधान अनुसार सरकार चल्ने समेत बताएका छन्।
अनुसार बनेको सरकार हो। सरकार बन्दा पनि माथिको गठबन्धनसँग टेकिएर बनेको थिएन उनले भने। त्यसैले माथिको गठबन्धन तलमाथि हुँदैमा यो सरकार केही हुँदैन भन्दै उनले यस्तो बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दक्षिण कोरियामा श्रमिक पठाउने विषय सम्बन्धी अध्ययन गर्न कार्यदल बनाएको छ। श्रम मन्त्री डोलप्रसाद डिपी अर्यालले श्रमिकको हित सुनिश्चित गर्न कार्यदल नै बनाएर अध्ययन भइरहेको बताएका हुन्। यसअघिका श्रम मन्त्री शरद सिंह भण्डारीको नेतृत्वमा दक्षिण कोरियामा दक्ष कामदार पठाउन E7 visa सम्बन्धी कार्यविधि बनेको थियो। निवर्तमान श्रम मन्त्री भण्डारीको नेतृत्वमा जर्मनी र जापानमा समेत म्यानपावरबाट श्रमिक पठाउन सक्ने गरी कार्यविधि बनेको थियो। कोरियामा श्रमिक पठाउने काम निजी क्षेत्र अथवा म्यानपावर कम्पनीले गर्न सक्ने गरी कार्यविधि बनेको थियो। उक्त कार्यविधि केही दिन अघि मन्त्रालयको वेबसाइटमा नै प्रकाशित गरिएको थियो, तर अहिले हटाइसकेको छ। कार्यविधिका अस्पष्ट कुरा राखिएको र श्रमिक ठगिने जोखिम भएको भन्दै अहिले उक्त कार्यविधि विरुद्ध एक्सन लिएको मन्त्रालयले जनाएको छ। हाल EPS प्रणालीबाट विशेष सिप बिना दक्षिण कोरिया जाने कामदार E9 visa मार्फत जान्छन् भने कार्यविधिले E9 भिसाबाट पनि म्यानपावरले श्रमिक पठाउन सक्ने व्यवस्था गरेको थियो। यसो हुँदा म्यानपावर कम्पनीको बिगबिगी बढ्ने र ठूलो मात्रामा श्रमिकहरू ठगिने भन्दै मन्त्री अर्यालले कार्यविधिमा थप छलफल थालेको मन्त्रालयको भनाइरहेको छ। निशुल्क भिसा र टिकट भनिएका खाडी मुलुक नै पठाउन 1-1.5 लाख असुल्ने काम भइरहेको अवस्थामा कोरिया पठाउने भनेर बीसौं लाख ठगी हुन सक्ने आशंका समेत गरिएको छ। कोरिया पठाइदिने भन्दै ठगी हुन थालेको गुनासो आउन थालेपछि गत पुसमा नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले E7 visa प्रक्रिया रोक्न निर्देशन दिएका थिए। प्रधानमन्त्री प्रचण्डले बरु E7 भिसालाई पनि EPS प्रणालीमै आबद्ध गराउन कोरिया सरकारसँग भएका श्रम सम्झौता नवीकरण गर्न निर्देशन दिएका थिए। यसरी उक्त कार्यविधिका केही निर्णय विवादित भएपछि अध्ययन थालिएको मन्त्री अर्यालले बताएका छन्। अर्थमन्त्री वर्षमान पुन र विश्व बैंकका 3 जना उपाध्यक्षबीच नेपालका ठूला पूर्वाधार आयोजनाबारे छलफल भएको छ। अर्थमन्त्री पुन र विश्व बैंकका उपाध्यक्ष त्रय मार्टिन रेजर, आकिहिको निसिओ र ग्यावान्झे चेनबीच भर्चुअल माध्यमबाट बैठक भएको अर्थमन्त्री पुनको सचिवालयले जनाएको छ। बैठकमा एसियाली विकास बैंक एडीबीका नेपाल निर्देशक आर्नो कोसवा र अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीका तथा प्रतिनिधि समेत सहभागी थिए। त्यसैगरी अर्थ सचिव कृष्णहरि पुष्कर, राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे, सहसचिवहरू उत्तर कुमार खत्री, रितेश कुमार शाक्य, श्रीकृष्ण नेपाल र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहभागी हुनुहुन्थ्यो। त्यसैगरी हिजोको बैठकमा नेपाल र विश्व बैंक बीचको आगामी 5 वर्षका लागि साझेदारी खाका निर्माण तथा माथिल्लो अरुण जलविद्युत आयोजना र दुधकोशी जलाशय युक्त आयोजना अगाडि बढाउने विषयमा छलफल भएको अर्थमन्त्री पुनको सचिवालयले जनाएको छ।